फर्सी नेटवर्क हेर्न कै लागि।
अब सबै कुरो देखिने काम यो अहिलेको युग परिवर्तन हुनाको एउटा लक्षण चाहिँ महिलाको भन्ने हो र हामीले हार खानु हुने मेरो गीतको।
हजुर हजुर
नेपालको झन्डा हेर फरर। अबको आशा
फर्सी नेटवर्क हेर्न कै लागि।
एकैचोटि हेर्न पाए कस्तो हुन्थ्यो भन, यति कुरा हेर्न कति रहर, यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। साथीहरू आवाज देऊ, आवाज मिलाऊ, देश बनाउनु छ साथीहरू, फुर्ती निकालौँ। नेपालको झन्डा हेर फरर, नेपालको झन्डा हेर फरर, दिउँसो लाग्ने घाम राति लाग्ने जुन, एकैचोटि हेर्न पाए कस्तो हुन्थ्यो भन, यति कुरा हेर्न कति रहर, यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर, नेपालको झन्डा हेर फरर। अबको आशा, अबको आशा, अबको आशा।
ए
भन्नुभयो, अब उहाँको आशीर्वाद लिन्छौँ हामी र जित सुनिश्चित भइसक्यो साथीहरू।
ल ए ल बताउनुहोस्।
दिउँसो लाग्ने घाम राति लाग्ने जुन, घाम राति
ए नमस्कार। उठेको को हो तपाईँ हो?
हजुर हो।
बुवा आशीर्वाद पाऊ बुवा। म हो बुवा प्रतिनिधि सभाको उम्मेदवार लमजुङ राइनर्सको म। हजुर चिल्लुवाल, म रमेश चिल्लुवाल। अनि अहिले अब युवाहरूसँग लागेको छु बुवा म, हजुरको आशीर्वाद चाहियो।
अब युवाको त काम छ यहाँहरूको, अब तपाईँहरूको युग अनि के विशेषता छ तपाईँहरूको पार्टीमा?
हजुर। अनुशासन, अनुशासन, अनुशासन नभएर देश बिग्रिया होइन र बुवा।
अनुसार
सबै तह तब्कामा अनुशासन भएन र नेतृत्व गर्ने नै अनुशासित नभइदिएपछि त अरूले त टेर्नै भएन। त्यसकारण हामी चाहिँ आफू अनुशासित हुन्छौँ होइन, र देशलाई चाहिँ अलिकति एउटा सुमार्गमा लगाउँछौँ भनेर युवाहरू नै आफै उठेका छन्। बुवाको हाम्रो पुस्तालाई विश्वास नगरिकन अझ हामीभन्दा साना युवाहरू उठेर यो पार्टी सुरु गरेका छन्, त्यसमा म पनि लागेको बुवा।
हो राम्रो राम्रो।
हजुर। बुवाले टेलिभिजनमा यताउता हजुरलाई थाहा त छ नि विवेकशील साझा पार्टी भनेर।
अब म धेरै टेलिफोन ऊ हेर्दैन, ध्रुवजीले आएर भन्नुभएको थियो, त्यो अलिकति थाहा भयो
हजुर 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 हजुर
काममा। अब हाम्रो त धेरै सुभाषिस हो, त्यति हो।
हजुर हो नि, त्यही लिन आएको।
के अरे त
बुवा मेरो नाम विमला अधिकारी।
विमला?
हजुर, माइती भारतीय लमजुङ।
ए ए ए
अनि अहिलेको यो युवाहरूको साथ दिन म पनि महिलाको तर्फबाट
यो त आवश्यक हो।
हजुर आवश्यक हो भन्ने ठानेरै मैले पनि विवेकशील साझा पार्टीबाट उम्मेदवारी दिएको छु।
तपाईँ अहिलेको अब आधै आधै के अरे के के भन्ने निदाएको जस्तो एउटा के अरे खुट्टा निदाउँछ नि, त्यस्तो जस्तो भएको छ तपाईँहरूको।
हजुर हजुर हजुर। हजुरकै कविता छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे भन्ने कुरालाई मनमा लिएर नै हामी यो अभियानमा लागेका छौँ।
त्यो पहिलो कुरा हो।
हजुर,
हामीले उचाइ पाएका छौँ हरेक चिजमा। प्रदेश उचाइ, हिमालय रहे, कल्चर उचाइ, संसार पूर्ण सञ्चालय नरहे, अनि सङ्गीतको उचाइ बादलै नरहे, के अनि दृश्यहरूको उचाइ, बिहानको उज्यालै नरहे, सबै सबै उच्च चिज हामीले पाएका छौँ। भाव चाहिँ त्यो हो। अहिले निकै प्रचार भएको देख्दाखेरि म दङ्ग परेँ। लेखा त्यो 40-45 वर्ष अगाडि।
हजुर, अझै पनि सदाबहार त्यो कसैले बिर्सिँदैन। बुवा आशीर्वाद पाऊँ हामी।
होइन, आश्चर्य।
हजुरहरूको सद्भावको खाँचो छ हामीलाई, हजुरको सद्भावको खाँचो छ हामीलाई।
हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ, त्यो भनेर आएको छौँ हामी।
ए मबाट थाली सुरु गर्नुभयो।
हजुरबाट सुरु गऱ्यौँ। हजुर, हजुरको आशीर्वाद लिएर हामी।
हामी पनि लमजुङकै होइन, अनि हजुरको आशीर्वाद त्यसै पनि हजुर त राष्ट्रको, तै पनि हजुरबाट लिएर अगाडि बढौँ भनेर आएको।
अब अहिले पहिलो कति मङ्सिर 10 गते,
मङ्सिर 21 गते,
मङ्सिर 21 गते
दोस्रो चरणमा। हजुर
दोस्रो चरणमा।
हजुर बुवा, आमा हजुरको नि आशीर्वाद है हामीलाई।
ए
फोटो खिचौँ।
नयाँ
म पनि उठेछु है।
हाम्रो अर्को उम्मेदवार तिनवटा हुन्छ यो क्षेत्रबाट।
यो क्षेत्रमा तिनवटा हुन्छ।
अजित खड्का।
म अजित खड्का, घर मेरो यहीँ मनमैजो। मनमैजो।
सबैजना जोइन गरौँ,
त्यो
ब्यानर
ब्यानर
एकैचोटि हेर्न पाए कस्तो
हुन्थ्यो भन, एकैचोटि हेर्न पाए कस्तो हुन्थ्यो भन,
नेपालको
झन्डा
फरर कति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर, नेपालको झन्डा हेर फरर। अबको आशा
फर्सी नेटवर्क हेर्न कै लागि।